एकैछिन यो भालु कृष्ण कि बालु कृष्णको कुरा सुनौँ है त, जसले हर्क साम्पाङलाई यस्तो खालको ब्लेम लगाउँदैछ जो मागपत्र र सम्झौता पत्र पनि नबुझ्ने भन्ने टाइपले चाहिँ यो भालु कि बालु कृष्णले हर्क साम्पाङले सिकाइराखेको छ। यसले चाहिँ के भन्दैछ एकपटक सुनौँ है त।
मागपत्र र सम्झौता पत्रबीच फरक छुट्याउन नसक्ने हर्क साम्पाङलाई के हामीले अझै पनि नेतै मानिदिनु पर्ने हो? हिजोदेखि साथीहरू, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सामाजिक सञ्जालमा लगातार एउटा कुरा आइरहेको छ कि सरकारका गृहमन्त्री सुदन गुरुङ र संयुक्त हिन्दू मोर्चा बीच देशलाई फेरि हिन्दू राष्ट्र बनाउने सम्झौता भयो भनेर हर्क साम्पाङले लगातार सामाजिक सञ्जालमा यो अफवाहको खेती गरिरहेका छन्। जबरजस्ती उनले यो कुरा स्थापित गर्न खोजिरहेका छन्। साथीहरू, उनले चाहिँ यसो गरे देश धार्मिक द्वन्द्वमा जान्छ, यस्तो हुन्छ, उस्तो हुन्छ। आखिर किन, के का लागि? के हर्क साम्पाङ जतिको मान्छेलाई सम्झौता पत्र र माग पत्र बीचको फरक थाहा छैन? सुदन गुरुङ अहिले तराईका तराई मधेसका केही जिल्लाहरूको भ्रमणमा छन्। पछिल्लो समय सुनसरी, सिराहा लगायतका मधेसका जिल्लाहरूमा अलिकति तनाव बढेपछि, अशान्त भइसके पछाडि उनी त्यहीँ पुगेर ती समस्याहरूको समाधान गर्नको निम्ति रातो दिन खटिरहेका छन्। यही क्रममा साथीहरू, संयुक्त हिन्दू मोर्चा नाम गरेको एउटा संगठनले गृहमन्त्री सुदन गुरुङलाई एउटा मागपत्र बुझाउँछ, जुन मागपत्रमा उनीहरूले देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर माग गरेका छन् गृहमन्त्रीसँग। र यो सँगै अरू धेरै मागहरू छन्। 14 बुँदे माग प्रस्तुत गर्दै उनीहरूले गृहमन्त्री सुदन गुरुङलाई त्यो मागपत्र बुझाएका छन्। तर यहाँनिर साथीहरू, यही उनीहरूले बुझाएको मागपत्रलाई लौ गृहमन्त्री सुदन गुरुङ र संयुक्त हिन्दू मोर्चाबीच देशलाई हिन्दू राष्ट्र बनाउन सम्झौता भयो भनेर एक खालको अफवाह सामाजिक सञ्जालमा व्यापक रूपमा फैलाइएको छ, ताकि फेरि पनि देशमा अर्को एउटा चाहिँ मुठभेड आओस्, अर्को एउटा धार्मिक द्वन्द्व चर्कियोस्, अर्को एउटा क्षेत्रीय द्वन्द्व चर्कियोस्, देश फेरि अशान्त बनोस् भनेर। यदि त्यस्तो सोच होइन भने के मागपत्र र सम्झौता पत्रबीच फरक छुट्याउन सकिन्न यत्तिका मान्छेहरूले?
सुन्नुभयो नि, यसले भन्दैछ हर्क साम्पाङलाई सिकाउँदैछ भन्दैछ भन्दा पनि यसले सिकाउँदैछ। हर्क साम्पाङले के भनिराखेको छ भन्दाखेरि यसले मागपत्र र सम्झौता पत्र पनि नबुझ्ने हर्क साम्पाङलाई कसले नेता मान्ने, त्यो टाइपको चाहिँ यसले भनिराखेको छ क्या। अब यसले केही कुरा त भन्नु पर्यो, पक्कै पनि यो घन्टेको हुनुपर्छ, घन्टेहरू मात्रै यस्तो खालको कुराहरू गर्छन्। यो बालुकृष्ण या त भालुकृष्ण के हो नाम है, यसले एउटा कुरा देखाइहाल्नु जुन स्क्रिनमा राखेको छु, जहाँ नेपाल टाइम्सले लेखेको छ गृहमन्त्री र हिन्दू सम्राट सेनाबीच समझदारी, आन्दोलन फिर्ता, सरकार र हिन्दूवादी प्रतिनिधि बीच 13 बुँदे सहमति भनेर लेखेको छ नेपाल टाइम्सले। हेर्नु है, सरकार र हिन्दूवादी प्रतिनिधिबीच 13 बुँदे सहमति भनेर लेखेको छ। सहमति यहाँ मागको मात्रै कुरा छैन, माग के हो भन्ने कुरा यो बालुकृष्ण भालुकृष्ण जस्ता घन्टेकोहरूले हर्क साम्पाङलाई बुझाइराख्न जरुरत छैन क्या। हर्क साम्पाङ आफैमा दशकौंसम्म धरानी जनताको लागि प्रशासनमा अड्डा अदालतमा माग राखेर आएको मान्छे हो क्या। त्यही भएर माग के हो, सम्झौता के हो नसिकौ विशेष त यो भालुकृष्णलाई म जानकारी गराउन चाहन्छु क्या। र अर्को राइट सञ्चार न्युजले लेखेको छ, यहाँ मैले तपाईँहरूलाई देखाइराखेको छु स्क्रिनमा, लाइन हेरौँ है त। सुदन गुरुङ र हिन्दू मोर्चाबीच जुट्यो सहमति भनेर यो राइट सञ्चार न्युजले लेखिराखेको छ। सुदन गुरुङ र हिन्दू मोर्चाबीच जुट्यो सहमति, हिन्दू राष्ट्र घोषणा गर्न समय सीमा भनेर पनि यसले हेडलाइनमै लेखिराखेको छ। यो चाहिँ के हो त? यो बालुकृष्ण भन्ने यो मान्छेलाई क्या, यो घन्टेको मान्छेलाई यो म प्रश्न गर्न चाहन्छु क्या, यो के हो त? जुट्यो सहमति भनेको के हो? मागपत्र हो। मागपत्र त गृहमन्त्रीले थपक्क बुझ्ने काम मात्रै गर्छ क्या। मागकर्ताले त्यो पत्र मात्रै थमाउँछ र गृहमन्त्रीले चाहिँ यसो बुझ्ने मात्रै काम गर्छ क्या, त्यसले चाहिँ मागपत्र भन्छ। तर जुट्यो सहमति, मागपत्रमा सहमति हुन्छ? अनि यस्तो लठुवाले त्यही माथि हर्क साम्पाङले सिकाउँदैछ। मागपत्रमा सहमति भन्ने हुन्छ? 13 बुँदामा सहमति भयो भन्ने हुन्छ मागपत्रमा? हिन्दू मोर्चाले 13 बुँदे मागपत्र सुदन गुरुङलाई पेश गरेको छ भन्दा पो हो कि भन्ने त, तर यहाँ त सहमति जुटेको छ, समय सीमै तोकिएको छ, 3 महिनासम्म को समय सीमा घोषणा गरिएको छ। अनि यो नबुझ्ने, आफू पनि नबुझ्ने अनि उल्टै अरू बुझ्नेहरूलाई पनि बेकुफ बनाउने। यस्तै यो मिडियामा अलिकति केही भ्युज भएर केही फलोवर्स भएकोहरूले गर्दा नै विशेष त घन्टेकोहरू यस्तोमा सबैभन्दा अग्रगतिमा छन् क्या, भ्रम फैलाउने। हर्क साम्पाङले सिकाउँछ माग के हो, सम्झौता के हो भन्ने कुरा यार रिस उठ्छ। अझै अर्को हेडलाइन नागरिक नेटवर्कले लेखेको छ, नागरिक न्युजले, सुनसरी घटनाको लिएर आन्दोलनरत हिन्दू सम्राट सेना र नेपाल सरकारबीच सहमति भएको छ। सहमति, यो बालुकृष्णलाई यो भिडियो पुर्याइदिनु होला। सहमति, यहाँ के भनेको छ? माग मात्रै भनेको छैन, सहमति नै भएको छ भन्ने कुराहरू छ है त। दोस्रो दिनको छलफलपछि गृहमन्त्री सुदन गुरुङ र हिन्दू सम्राट सेनाबीच आइतबार जनकपुर धाममा 13 बुँदामा सहमति भएको हो। 13 बुँदामा सहमति भएको हो। यही बुँदाभित्रै नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने माग यो हिन्दू सम्राटहरूले अघि सारेको छ, सहमति भएको छ। बुझ्नु होला यो बालुकृष्ण, विशेष त तिमी जस्तो जति पनि घन्टेका साथीहरू छन् बुझ्नुपर्छ। वार्तामा हिन्दू सम्राट सेनाका अध्यक्ष राजेश सनातनी, केन्द्रीय उपाध्यक्ष कृष्ण सनातनी र सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङबीच सहमति भएको छ। सहमति भएको छ भन्ने राखेको छ। 13 बुँदामा सहमति भएको छ भनिराखेको छ। माग र यो सहमति भन्ने फरक कुरा हो। यो कुरा याद राख, याद हो नि। अब यो बालुकृष्णले के भन्ने होला, यसलाई के भन्ने? हर्क साम्पाङलाई सम्झौता पत्र के हो, माग पत्र के हो भनेर पढाइराखेको छ। यस्ता लठुवाहरूले के यहाँ सहमतिको कुरा आइराखेको छ, समय सीमाको कुरा तोकिसकेको छ, अनि यसले माग भनेर फेरि जनतालाई भ्रममा पार्न खोजिराखेको छ क्या। उल्टै नेपालमा साम्प्रदायिक दङ्गा फैलाउनको निम्ति हर्क साम्पाङ र श्रम संस्कृति पार्टीले सबैभन्दा ठुलो भूमिका खेलेको जस्तो खालको आरोप लगाइराखेको छ क्या। यो घन्टीहरूले यस्तो गर्छन् क्या, विशेष ख्याल राख्नु होला। अझै बहस गरौँला, तर्क गरौँला, ठिक छ, भिडियो बनाउँला, हामीलाई पनि आउँछ भिडियो बनाउन, नआउने होइन क्या, गरौँला। तर यो देश धर्मनिरपेक्ष मुलुक हो। सङ्घीयता, धर्मनिरपेक्षता, लोकतन्त्र, गणतन्त्रमाथि जसले धावा बोल्छ सबैभन्दा पहिले र सबैभन्दा धेरै, सबैभन्दा ठुलो त्यसले नै मूल्य चुकाउनु पर्छ क्या।